विगत 4 दिन यताको अविरल वर्षाका कारण सप्तरी जिल्लाको विभिन्न गाउँपालिका र नगरपालिकाहरूमा आएको बाढीका कारण करिब 2000 घर डुबानमा परेको छ भने 500 परिवार विस्थापित भएका छन्। जिल्लाको खाडो, जिता, बिहुल, त्रियुगा लगायतका नदीहरूमा आएको बाढीका कारण नगर तथा गाउँका बस्तीहरू डुबानमा परेको हो। तिलाठी कोइलाडी गाउँपालिकाको वडा नम्बर 5 कुसाहा र बनरझुलाको बस्तीमा जिता नदीको बाढी पसेका कारण 350 परिवार घर छोडेर सड़क तथा सुरक्षित स्थानमा बसेका छन्। वर्षा नरोकिएकाले चारैतर्फ पानी बगिरहेको हुँदा केही परिवार बस्तीबाट सुरक्षित स्थानसम्म पुग्न सक्ने अवस्था छैन। कोशी नदीको पानी पसेर हनुमान नगर योगिनी माई नगरपालिकाको वडा नम्बर 7 र 14 मलहनिया टोलको 310 घर डुबानमा परेको छ भने 50 परिवार विस्थापित भएका छन्।
ओतै बान्हे पर रहै छियै, ओहिसना सब प्राणी रहै छियै, गाय माल बान्हे पर देने छियै, ओतही रहै छियै। पानि छै अङ्गना घरमे ढुकल, कतऽ रहबै?
यसै गरी तिलाठी, कोइलाडी, सकरपुरा र बेलहीको करिब 400 घरमा पानी पसेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। बाढीले खाडो नदीको बाँध पौवा, बिरोल, देउरी भरुवा र लोनियामा भत्काउँदा डुमरी, सिपथान, फर्सैट, पकरी, पौवा, पिपराही, मलेठ, टिकुलिया, लोनिया, सकरपुरा, राजविराज नगरपालिकाको वडा नम्बर 4, 5, 6, 7, 8 र 15 को देउरी भरुवा सहितका बस्तीहरू जलमग्न भएको छ। राजविराज नगरपालिकाको सड़कहरूमा 3 फिटसम्म पानी बगिरहेकाले आवागमन समेत अवरुद्ध भएको छ। सरकारी कार्यालयहरूमा समेत बाढीको पानी पसेको छ। राजविराज नगरपालिकामा विगत 3 दशकपछि यस्तो बाढी आएको हो। घरहरूमा बाढीको पानी करिब 2 देखि 3 फिटसम्म पसेकाले चुलोसम्म बाल्न सक्ने अवस्था छैन।
ओछ्यानसम्म तपाईँको पानी आएर बच्चाहरू पुरै त्यहाँ सुतेको अवस्थाले अब त्यसलाई व्यवस्थित पार्नलाई पनि जान आउनलाई कठिनाइ, अब गर्भवती महिलाहरूले पनि अब यस्तो अवस्थामा हुँदाखेरि केहीको सुविधा पनि लिएर जान नसकिने अवस्था चाहिँ मैले देखेँ।
वर्षा नरोकिएका कारण जिल्लाको रमपुरा, मलनिया, तिलाठी, सकरपुरा, लोनिया, कोबरसाइन, बनरझुला, कुसाहा लगायतका बस्तीहरू जोखिममा परेको छ। यता जिल्लाको अति विकट मानिने गोबरगढा बस्तीमा समेत सप्तकोशी नदीको पानी पसेका कारण त्यहाँका बासिन्दाहरू डुंगा चढेर सुरक्षित गन्तव्यतर्फ जान थालेका छन्। बाढीले जिल्लाको हजारौं बिघा धानबाली समेत डुबानमा परेको छ। बस्तीहरू जलमग्न रहेकोले डुबानमा परेका क्षेत्रमा ओत मार्न तत्काल त्रिपाल र खानेकुराको अति आवश्यकता रहेको छ।
पानिमे आब केना रहबै, केना चलबै? बक्सा ओना राखल छै, ओ बक्सा ओतऽ डूबल छै, घरमे रहि नहि सकै छियै।
बाटोहरू कटानमा परेकोले बस्तीसम्म पुग्न सक्ने अवस्था नरहेको हुँदा तत्काल डुंगाको व्यवस्थाका साथै राहत तथा उद्धार कार्यलाई तीव्र रूपमा अगाडि बढाउनु जरुरी छ।
पानिके समस्या छै, नाव चाही जाइके आबैके लेल। आ मानि लिअ अखनी घर घरमे पानि ढुकल छै सबके।
बस्तीसम्म पुग्नका लागि चाहिँ आवत जावत गर्ने बाटोहरू पनि ठाउँ ठाउँमा टुटफुट भएको छ। त्यसले गर्दाखेरि आवत जावतमा समस्या भएको छ। यहाँका बासिन्दाहरूको लागि तत्कालका लागि केही नभए पनि डुङ्गाको अति आवश्यकता रहेको देखिन्छ। यसतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक देखिन्छ।